Tashi Delek and very good afternoon to my YouTube family. म चाहिँ आज आएको छु 8.5 माइलमा आएको छु एलबी रोडमा। अन्त यो जग्गा चाहिँ कहाँ भने चाहिँ my clean place. यहाँबाट चाहिँ भ्यू यस्तो मजाले देख्छ है, हाम्रो कालिम्पोङ पनि मजाले देख्दैछ, भ्यू चाहिँ यति राम्रो छ। अन्त म चाहिँ यहाँ किन आएको भने हाम्रो यहाँ विनय भाइको एक्वाफोनिक्सको एक्वेरियमहरू छ है, त्यसको बारेमा अलिक ब्रिफिङ दिनुहोस्।
हजुर, एक्वाफोनिक्स चाहिँ हामीले यहाँ कालिम्पोङमा इन्ट्रोड्युस गरेको चाहिँ झन्डै अब 7-8 महिना हुनु आँटेको छ। अन्त एक्वाफोनिक्स चाहिँ फिसिकल्चर र क्रप ग्रोथको कम्बिनेसन गरेर चाहिँ त्यसमा चाहिँ अब जस्तो माछाको प्रोडक्सन पनि हुन्छ, खाने माछा होस् कि अर्नामेन्टल फिसेस होस् कि तपाईँको अरू प्रकारको माछा पनि हुन्छ। अन्त त्यहीसँग चाहिँ हामीले एनएफटी च्यानल्स हालेर, डच बास्केट्स हालेर चाहिँ त्यसमा पानी कुदाएर चाहिँ एउटा क्रप ग्रोथ पनि गर्ने प्रयास गर्दैछ। त्यसमा चाहिँ के हुन्छ भने तपाईँको जो फार्मर्सहरू छ, जो इन्ट्रेस्टेड हुन्छ, फार्मर्स मात्रै होइन, अरू अरू मान्छे पनि, जस्तो अब जसको होमस्टे छ, जसको अब आफ्नो एउटा घर छ, त्यसमा एउटा ठाउँ छ, अब त्यहाँनिर एउटा वाटरको एउटा जग्गा बनाएको छ, वाटर टेबल बनाएको छ, त्यो युटिलाइज गरेर चाहिँ त्यसमा चाहिँ माछा हालेर आफ्नो एउटा एनएफटी च्यानल कुदाएर एउटा डच बास्केट हालेर त्यसमा चाहिँ सब्जी पनि उगाउन सक्छ। सब्जी भन्नाले चाहिँ अब एनिथिङ that has root, पानी मतलब रुट चाहिँ अब तपाईँको जब पानी जब कुद्छ माछाको, त्यसमा चाहिँ अमोनिया नाइट्रेट हुन्छ, त्यो चाहिँ न्युट्रिसन प्रोभाइड गर्छ माछा पानी प्लान्ट्सको रुटलाई। अन्त तपाईँले सुनेको पनि होला, तपाईँ जस्तो जसले पनि प्लान्टको काम गर्छ, हाम्रो जस्तो नर्सरी म्यान्सहरू हुन्छ, उनीहरूले पनि कोही बेला भन्छ कि fish water is the best water for plant भन्छ नि त।
ए
अन्त फिस वाटर बेस्ट वाटर भन्नाले चाहिँ हामीले चाहिँ के गर्दैछ, अब जस्तो भुइँमा प्लान्टहरू ग्रो गरेर चाहिँ पानी हाल्यो भने त त्यो पानी त रसेर गइहाल्छ, तर एक्वाफोनिक्स सेटअपमा चाहिँ के छ भने त्यो पानी चाहिँ कुदेर वापस माछाको ट्याङ्कमा गएर फेरि त्यो फिल्टरेसन भएर माथि फेरि त्यो चाहिँ रिसाइकल प्रोसेस हुन्छ। पानी चाहिँ तपाईँको वेस्टेज हुँदैन। त्यो अलिकति भयो भने इभ्यापोरेट भएर कि त अलिकति भयो भने लिकेज भएर चाहिँ मात्रै वेस्ट हुन्छ, नभए त्यो पानी एकचोटि तपाईँको पन्डमा हालेको छ भने त्यो पानी चाहिँ तपाईँको 4-5 मन्थ 6 मन्थसम्म चाहिँ चलेको चले हुन्छ। त्यही पानी चाहिँ प्लान्टले फिल्टर गरेर हामी वापस ट्याङ्कमा हाल्छ, माछालाई एउटा अक्सिजनेटेड पानी फ्लो हुन्छ। त्यही हो एक्वाफोनिक्स भनेको चाहिँ। अन्त कालिम्पोङमा चाहिँ किन यो बेनिफिसियल हो भने फर्स्ट अफ अल त हाम्रोमा पानीको अलिक प्रब्लमै छ।
प्रब्लम
अन्त हाम्रो एउटा अलिकति भन्यो भने म्यान पावर पनि प्रब्लम छ, किन कतिजना त they want to go out and work होइन। अन्त त्यही कारण चाहिँ यसमा चाहिँ तपाईँको पानीको कन्जम्सन कम्ती छ, कालिम्पोङको लागि एकदम आइडियल हो। टेम्परेचर पनि आइडियल छ। जस्तो अब कालिम्पोङ तपाईँलाई थाहा होला, यो एउटा nursery hub of the hills पनि भन्छ, किन हाम्रो यहाँ कालिम्पोङबाट धेरै जग्गा एक्सपोर्ट पनि हुन्छ प्लान्ट्सहरू होइन। अन्त त्यही हिसाबले चाहिँ आइडियल टेम्परेचर कन्डिसन भएर चाहिँ प्लान्टको ग्रोथहरू राम्रो हुन्छ। हामीले इम्पोर्टेड प्लान्टहरू पनि यहाँ राम्रो ग्रोथ हुन्छ। अन्त एक्वाफोनिक्सको लागि पनि यो टेम्परेचर चाहिँ आइडियल छ, किनभने मोस्टली हाम्रो धेरै साह्रै चिसो भयो भने पनि घाम चाहिँ लाग्दो रहेछ क्या। अब कति ठाउँमा चाहिँ चिसो छ भने चिसै छ, घामै लाग्दैन। हाम्रोमा त्यस्तो छैन, कालिम्पोङमा घाम पनि लाग्छ। सो प्लान्टले घाम पनि पाउँदछ, चिसो पनि पाउँदछ। अन्त हामीले पानीको द्वारा चाहिँ जुन चाहिँ न्युट्रिसन प्रोभाइड गर्दछ माछाको वेस्टको, त्यो त त्यो प्लान्टले पाउँदैन छ। अनि त्यो प्रोडक्सन पनि ऱ्यापिड हुन्छ क्या। जस्तो भन्नुहोस्,
यो कमर्सियल बेसिसमा पनि गर्नु सक्छ?
सक्छ नि, कमर्सियल बेसिस पनि गर्नु सक्छ।
सक्छ है।
कमर्सियल बेसिसमा चाहिँ तपाईँले अब लार्ज स्केल गर्नु खोज्यो भने चाहिँ अब 1000 स्क्वायर फिट भनौँ न, 1000 स्क्वायर फिट एरियामा गऱ्यो भने चाहिँ एउटा तपाईँले 30 बाई 15को एउटा पन्ड बनायो, त्यसमा अब तपाईँको झन्डै 5,000 50,000 लिटर वाटर छ भने चाहिँ 50,000 स्याप्लिङ हाल्नु सक्छ नि। अब 50,000 स्याप्लिङ हाले फिस फ्राई हाल्यो भने चाहिँ त्यसको ग्रोथ भएर चाहिँ जस्तो फर इक्जाम्पल हामीले ग्रास कप हाल्यो अरे, अब ग्रास कप चाहिँ यहाँको लागि चाहिँ एकदम आइडियल फिस हो, किनभने कोल्ड वाटर फिस हो ग्रास फिस। अब ग्रास कप हाल्यो भने चाहिँ त्यो 6 महिनामा चाहिँ तपाईँको 1 किलो 0.75 किलोको माछा हुन्छ। अब त्यसको तपाईँले सेल्फ कन्जम्सन त कति नै गर्नु सक्छ, त्यो सरप्लस भएर चाहिँ तपाईँले मार्केटमा सेल गर्नुहुन्छ होइन। अनि त्यहाँदेखि तपाईँको जुन चाहिँ प्लान्ट ग्रो हुँदैछ, जस्तो अब धेरैजनाले भन्छ लेटुस ग्रो गर्नु, बेजल लिफ ग्रो गर्नु, पालक ग्रो गर्नु, तपाईँले बोकचोइज ग्रो गर्नु, त्यो लिफी भेजिटेबल हो। किनभने त्यो एनएफटीमा चाहिँ बेसी वेट हाल्नु परे सकेन। अब त्यो पनि तपाईँले सबै त कन्ज्युम गर्नु सक्दैन, त्यो सरप्लस हुन्छ।
ए
त्यो सरप्लस चाहिँ तपाईँले अब डाइरेक्टली B2C पनि बेच्नुहुन्छ, या त अब हामी कस्टमर नै भनौँ न, हामी पनि कन्ज्युमर हो। अब C2C पनि भनौँ न, एउटा नयाँ मार्केट कन्ज्युमर टु कन्ज्युमर, जस्तो हाम्रो पहिलाको टाइममा बार्टर सिस्टम हुन्थ्यो नि होइन, तपाईँकोमा धान छ भने म दाल लिएर जान्छु, त्यस्तै भनेर तपाईँको अब जस्तो हामीले कोलाबरेट पनि भन्छ, जस्तो आजकलको इन्फ्लुएन्सर जमानामा भन्छ नि हामी कोलाबरेट गरौँ, त्यस्तै अब दुईजना ग्रोवरहरू छ एनएफटी च्यानलमा एक्वाफोनिक गरेर ग्रो गर्दैछ। अब मैले लेटुस गरेँ, उसले बोक्चा गर्दैछ भने हामी साट्नु पनि मिल्यो, एउटा बार्टर सिस्टम पनि भयो होइन।
ए ओके ओके
अब त्यो पनि भएन भने चाहिँ हाम्रोमा मार्केटमै, हाम्रो कालिम्पोङमै कतिजना छ जसले एकदम फ्रेस र अर्ग्यानिक भेजिटेबल कन्ज्युम गर्नु खोज्छ होइन। अन्त हामी यहीँ ग्रो गरेर यहीँ सप्लाई गऱ्यो भने चाहिँ हाम्रो टाउनको मान्छेले, हाम्रो सहरको मान्छेले पनि एकदम अर्ग्यानिक, किनभने एकदम यो सिस्टमबाट जुन चाहिँ प्रड्युस हुन्छ त्यो चाहिँ हाइली अर्ग्यानिक, हाइली भन्दा पनि 100% अर्ग्यानिक नै भनौँ न, किनभने हाम्रै आउटसाइड एलिमेन्ट चाहिँ माछालाई खाना मात्रै दिन्छ, त्यो खाना पनि हाम्रो जुन चाहिँ हुन्छ त्यो अर्ग्यानिकली मेड हुन्छ। हाम्रै यहाँ इन्डियामै, हाम्रो बेङ्गलमै कतिजना छ फिस फुड म्यानुफ्याक्चरर्सहरू, त्यही फिस फुड दिन्छ। अब त्यो फिस खाना खायो भने चाहिँ त्यो माछाको त वेस्ट निस्किन्छ नि, त्यो वेस्ट चाहिँ मल हुन्छ, त्यो मल चाहिँ पानीमा मिक्स भएर चाहिँ तपाईँको पाइपको द्वारा हामीले एनएफटीमा कुदाउँछ।
ए ओके।
अन्त त्यो मल चाहिँ प्लान्टले, रुटले डाइरेक्ट एब्जर्ब गर्छ। एब्जर्ब गरेपछि त्यो जुन चाहिँ पानी हुन्छ त्यो चाहिँ रिसाइकल हुन्छ, रिसाइकल भएर फेरि हामीले ट्याङ्कमा फ्याँक्छ।
जुन चाहिँ त्यो तपाईँले भन्यो त्यो पानी जान्छ नि पाइपमा, ब्लकेजहरू हुने चान्सेस छ?
ब्लकेज हुन्छ, जस्तो अहिले हामीले डाइरेक्ट कुदाएको छ, त्यसमा चाहिँ तपाईँको फिस वेस्ट जुन चाहिँ सलिड वेस्ट हुन्छ त्यो चाहिँ पाइपलाई ब्लकेज गर्नु पोसिबिलिटी धेरै छ। तर के गर्छ भने हामीले 15 दिन जस्तोमा चाहिँ अलिकति सर्भिसिङ गर्नुपर्छ त्यो पाइपलाइनहरू गर्दा। सर्भिसिङ त सबै चिजमा चाहियो, हामी पनि अब ह्युमन बिङ हो, हामीलाई पनि बिहान उठेर मुख धुनै पर्छ होइन, वासरुम जानै पर्छ। त्यही हिसाबले हामीले त्यो एनएफटी च्यानललाई पनि 15 दिन, बेसी होइन, 15 दिनमा अलिकति सर्भिसिङ गऱ्यो भने पाइपलाइनहरू वास गरेर फेरि फिट गरेर चलायो भने चल्छ। अन्त 500 स्क्वायर फिटमा चाहिँ तपाईँलाई आफै एज एन इन्डिभिजुअल पनि एक्लै म्यानेज गर्नु सक्छ, तपाईँलाई म्यान पावर चाहिँदैन।
ए ओके।
जस्तो एउटा हुन्छ नि कि एउटा तपाईँको फिक्स लाइबिलिटी राख्नु पर्दैन कि एकजना हेर्ने मान्छे चाहियो। अब त्यो हेर्ने मान्छेलाई हामीले 8, 10, 12, 15 जति हाम्रो कालिम्पोङको मार्केट भ्याल्यु छ त्यो हिसाबले त दिनै पर्छ। त्यो अब तपाईँले एउटा मान्छे नराखेर आफै गऱ्यो भने चाहिँ it is like a के भन्छ रिक्रिएसनल थिङ पनि भनौँ न, एउटा स्ट्रेस बस्टर पनि हो। माछालाई खानु खुवाउनु तपाईँले खुवायो भने डेली एउटा स्ट्रेस बस्ट पनि हुन्छ। अन्त तपाईँले आफ्नै हातले ग्रो गरेको त्यो माछा र सब्जीहरू जब अब कन्ज्युम, कतिजनाले आफ्नै पन्डमा माछा ग्रो गरेको छन्, कतिजनाले कन्ज्युम गर्दैन किन माया लाग्छ। त्यो मार्केटमा तपाईँले सेल गर्यो भने त्यसको पनि पैसा पाउनु सक्छ। So it is a win win situation.
Okay.
Aquaponics चाहिँ हजुर
Another thing is हामीले जुन चाहिँ बस्तीमा छ नि अहिले प्रायःले भन्छ म्यान पावर छैन त्यो गर्नुको लागि, अन्त यो एक्वापोनिक्स बस्तीमा पनि चल्छ?
सक्छ, जहीँ पनि गर्नु सक्छ। अब जस्तो हाम्रो टेरेस छ माथि, हामीले टेरेसमा पनि गर्नु सक्छ। यसमा जमिन नै चाहिन्छ भनेर कुरा छैन नि त, किनभने तपाईँले हाम्रो जस्तो अब हाम्रो काउन्टर पार्ट छ बङ्गलादेशमा, अब फिसरिजमा they are very much ahead and अब टेक्निकली इक्विप्ड छ उनीहरू।
छैन है।
अब उनीहरूको कतिजना मेरो साथीहरू पनि छ त्यहाँबाट, सँगै पढेको हामी स्कुलमा। अन्त उनीहरूले पनि फिसरिज छप्परमा गर्दैछ, त्यो आरएस जस्तो बनाउँछ, त्यसमै तपाईँको बायो बल्स हालेर त्यो गरेर छप्परमै उनीहरूको घरकै लागि खानको लागि हुँदैछ, तपाईँको घरकै लागि। अब माछा त बेङ्गल र बङ्गलादेश त हाई कन्जम्सन हो नि त, पुरा खान्छ नि त मान्छेले। अब जस्तो हाम्रो यहाँनिर टुरिस्ट पनि आउँछ, टुरिस्ट मेजोरिटी नै भनौँ न 80% त बेङ्गली नै हुन्छ होइन। अब उनीहरूलाई माछा दियो भने, जस्तो हामी हिजो गए त्यो पिकनिकमा, अब त्यो पिकनिकमा पनि त्यहाँ माछा थियो होइन।
ए अँ अँ
माछा अब तपाईँले आफै ग्रो गरेर आफै त्यहाँ टेबलमा सर्भ गर्यो भने त त्यो टुरिस्ट पनि एक्साइटेड हुन्छ नि, ए एखानकार माछा चाहिँ एकदम अर्ग्यानिक।
अँ अँ
किनभने हाम्रो यता माछा जुन चाहिँ छ त्यो चाहिँ बेसी जस्तो अदर स्टेटबाट इम्पोर्ट हुन्छ, बेङ्गलमा त छ, तर बेङ्गलको कन्जम्सनलाई उयो डिमान्डलाई मिट गर्नुको लागि चाहिँ बाहिरबाट पनि इम्पोर्ट, बाहिर स्टेटबाट पनि इम्पोर्ट गर्नुपर्छ। अब।
अब त्यो रोक्नु होइन, त्यो अब त्यसलाई चाहिँ अलिकति ब्यालेन्स गर्नुको लागि चाहिँ हामीले आफ्नै घर घरमै सबैले माछा र सब्जी उगाएपछि एउटा कस्ट कटिङ पनि हुन्छ। कस्ट कटिङ भनौँ न, किनभने अब एउटा होमस्टे चलाउनुको लागि त एक्सपेन्सेस पनि हुन्छ। होमस्टे भन्दा घरै चलाउनुको लागि एक्सपेन्सेस हुन्छ। सब्जी डेली सब्जी किन्यो भने तपाईँले कमसेकम नभए 500, 600, 1000 रुपियाँको सब्जी किन्छै किन्छ होइन। त्यो अब तपाईँले घरमै उगायो भने त त्यो तपाईँको 1000 रुपियाँको एक्सपेन्सेस बाँच्यो। सो त्यो हिसाबले हामीले सोच्यो भने चाहिँ it's a very beneficial thing, very beneficial. हामीले गर्दैछ, हामीले आफै कन्ज्युम गर्छ, सो हाम्रो लागि त बेनिफिसियल हो। तर अब हामी चाहिँ we want people also to join this as a movement, एउटा मास मुभमेन्ट जस्तो गरौँ, सबैले मिलेर यो गऱ्यो भने चाहिँ के हुन्छ भने हामीले कालिम्पोङको जुन चाहिँ demand of fresh organically grown माछा र भेजिटेबल्स भनौँ न, भेजिटेबल्स, त्यसको डिमान्ड हामीले मिट गर्नु सक्यो भने चाहिँ will be a healthy town, healthy district, त्यो हिसाबले गर्दा।
म चाहिँ अब यहाँ आयो fish aquarium available, equipment plant available here. Aquaponics पनि भन्दैछ यहाँ।
यसमा चाहिँ स्याप्लिङहरू अहिले नयाँ हालेको छ भर्खर भर्खरै, तपाईँले देख्नुहुँदैछ। यो ड्रिप, यसलाई ड्रिप इरिगेसन नै भनौँ न, ड्रिप इरिगेसन जस्तो छ।
ओके,
यो अलिक टाइम लाग्छ।
यो के प्लान्ट छ?
यो क्याप्सिकम छ, कलरफुल बेल पेपर्स हुन्छ नि, रेड येलो, त्यो क्याप्सिकम्स हो।
क्याप्सिकम है। ओके,
अस्ति आउँदाखेरि जुन चाहिँ खोर्सानीहरू तपाईँले यहाँ देखेको थियो, त्यो चाहिँ यता मैले भुइँमा हालिदिएको छु।
ए यहाँ सरी,
यो चाहिँ अब यसको यो किनकि रुट हेभी भयो नि त, अन्त यो त अब जस्तो हामीले घरमा खाने खोर्सानी हुन्छ बजारमा, अब यो मेरो घरमै हुँदैछ, म किन्नु पर्दैन होइन।
ओके, ओके, खोर्सानीहरू,
जस्तो यो तपाईँको दाची खुर्सानी भन्छ, यो पनि अब साउथमा चाहिँ भजी बनाएर खान्छ बेसनमा डिप गरेर, त्यो पनि हुँदैछ।
ओके ओके ओके
सो यो सबै पहिला एनएफटीमा हुँदै थियो, डच बास्केटमा, अहिले ठुलो भएर चाहिँ सबै भुइँमा हाल्यो।
ओके ओके,
अनि यहाँनिर फेरि सबै नयाँ स्याप्लिङहरू हालेको छ। जस्तो यो बेल पेपर टमाटो हो।
ए ओके,
सो यसमा चाहिँ जति पनि पानी यो ड्रिप हुँदैछ नि, यो पानी चाहिँ तपाईँको यहाँ ट्याङ्कबाट आउँदैछ। यो चाहिँ माछाको ट्याङ्क हो हाम्रो।
ए ओके,
यो
माछा पनि रहेछ है।
6.5 बाई 6 बाई 3 को डेप्थ चाहिँ 4 फुट जस्तो छ।
ए ओके,
4 फुटमा 3 फुट मात्रै युटिलाइज गर्दैछु म, किनकि यसको एक्जस्ट चाहिँ 3 फुटमा हालेको छ नि त हामीले।
ओके ओके
अन्त सेम यो यहाँनिर तपाईँले पम्प देख्नुहुँदैछ।
ओके
अब यो पम्प सबमर्सेबल पम्प युज गर्छ हामीले, दुईवटा छ, एउटा चाहिँ डच बास्केटको लागि अर्कै हो, अन्त एनएफटिजको लागि अर्कै युज गर्छ।
ओके
बेसी हाई पावर हुँदैन, इलेक्ट्रिसिटी त्यति कन्ज्युम हुँदैन तपाईँको।
ओके।
कतिजनाले सोध्छ नि, ए ला दिनभरि चलाउनुपर्छ पम्प, पुरा बिजुली आउँछ है भनेर, आउँदैन। किन हामी
यो पनि त्यही हो।
यो पनि त्यही हो, कोपी हो कि यसमा ग्रो गरेर अन्त यसमा सक्सेसफुल भएन, अन्त यसलाई भुइँमा हालिदिएको।
ओके, कोपी, ओके,
हुनु त हुन्थ्यो, तर यसको रुट चाहिँ अलिकति हेभी हुन्छ, मतलब रुट पनि होइन, हेड चाहिँ हेभी हुन्छ कि, अन्त यसमा चाहिँ अलिकति साह्रो पर्दो रहेछ।
हेभी। होइन, यसो जब इनिसियल स्टेजमा।
स्प्राउटिङ स्टेजमा चाहिँ हामीले एनएफटीमा हालेको थियो स्प्राउटिङ सेल्फ, मतलब जुन चाहिँ सिडबाट चाहिँ तपाईँको अब जस्तो यो हेर्नुहोस् न डल्ले, अब यो डल्ले मैले फर्स्ट आउँदा भुइँमा ट्राई गरेँ, तर अब भएन।
ओके ओके, डल्ले,
अहिले यसमा चाहिँ हुँदैछ, मैले त्यतिकै हालेको हुन्छ कि हुँदैन भनेर, तर राम्रो फलेछ, मैले कति खाएँ पनि।
ओके ओके
तर यहाँ ग्रोथ हेर्दै गर्नुहोस्, अनि पोटेन्सी पनि राम्रो छ यसको। जस्तो अब जस्तो हामीले भुइँमा उगाउँछ नि जुन चाहिँ सब्जीहरू, त्यो हिसाबले नै टेस्ट आउँछ क्या।
ओके। यिनीहरू चाहिँ के हो? यो चाहिँ टमाटर है।
यो सब टमेटोज, चेरी टमेटोज हेर्नुहोस्।
ओके
यो यसको भित्र चाहिँ जुन चाहिँ मेटेरियल छ त्यो चाहिँ ओएसिस क्युब भन्छ।
ओके
यो हामीले करेला पनि हालेको छ यसमा, करेलाको पनि ग्रोथ हेर्नु, रुट्स हेर्नु तपाईँ, यस्तो क्लिन छ।
ओके ओके
यहाँ तपाईँको अब क्लाइम्बर आउनु थाल्यो, अब अलिक दिनमा चाहिँ यसमा डोरी बाँधेर माथि सार्नुपर्छ।
okay ओके
करेला पनि भयो यसमा, यो टमेटोको यत्रो रुट भयो। अब यसमा अलिक दिनमा फ्लावरिङ आउनु थाल्छ, फ्लावरिङ आएपछि तपाईँको स्प्राउटिङ हुन्छ।
ओके ओके
टमेटो छ, करेला हालेको छ। अहिले चाहिँ टमाटर र करेला हालेर हामीले एक्सपेरिमेन्ट गर्दैछ, हुन्छ।
ओके
यसको पनि जब फ्रुट्स आउनु थाल्छ म तपाईँलाई पठाउँछु नि भिडियो, तपाईँ हेर्नुहोस्।
ओके, यो पनि रहेछ है डल्ले।
त्यो क्याप्सिकम हो नि।
ए क्याप्सिकम हो यो।
हजुर हजुर, त्यो क्याप्सिकम
ओके, ए क्याप्सिकम पनि आउँदैछ। ओके
क्याप्सिकम सिम्पल छ कन्सेप्ट, त्यति साह्रो छैन। It's a very plain and simple concept.
Okay
तपाईँलाई अलिकति जब स्टार्टिङमा इन्भेस्टमेन्ट हुन्छ, इनिसियल इन्भेस्टमेन्ट अलिकति हाई छ, किन एनएफटिजहरू अलिक कस्टली हुन्छ।
ओके
अब यसको पनि हामीले एउटा लो कस्ट सल्युसन निकाल्नु खोज्दैछ त्यो यस्तो पिभिसी पाइपहरूले गर्दाखेरि। तर पिभिसी पाइप चाहिँ खासै सक्सेसफुल हुँदैन रहेछ, किन त्यसको तपाईँको फर्स्ट प्रोडक्सन चाहिँ राम्रो हुन्छ, त्यहाँदेखि सेकेन्ड थर्ड प्रोडक्सन चाहिँ राम्रो हुँदैन रहेछ।
ओके ओके
किनभने त्यसमा चाहिँ अब तपाईँको अक्सिजन रिडक्सन हुन्छ, त्यो एल्गी फर्मेसन हुन्छ। अब एनएफटिजमा हेर्नु नि तपाईँको एल्गी फर्मेसन चाहिँ कहीँ छैन, एल्गी फर्मेसन हुँदैन।
ए ओके
अब यसलाई पानीले सफा गऱ्यो भने यो सफाको सफै बस्छ होइन।
ओके
अन्त अक्सिजन डिप्राइभ हुँदैन, रुटले अक्सिजन पनि भेट्नु पऱ्यो नि त रुट्सले। यहाँ हेर्नुहोस् होइन।
ओके
अब अहिलेको लागि चाहिँ के गरेको छ, हामीले डाइरेक्ट पानी कुदाएको छ।
ओके
अब अझै यसलाई क्लगिङ नहोस् भनेर चाहिँ त्यसमा बायोफिल्ट्रेसन गर्नुपर्छ, एउटा ड्रम फिल्टर हाल्नुपर्छ। त्यो चाहिँ अझै अलिकति एक्सपेन्सिभ अफेयर हो। अन्त बादमा हामीले त्यो पनि इन्क्लुड गर्छ हाम्रो डेमो सेटअपमा। यो बेसिकली एउटा स्याम्पल सेटअप नै हो, किनभने थ्योरिटिकली मान्छेले कति बुझ्दैन, प्र्याक्टिकली देखायो भने चाहिँ बुझ्दो रहेछ। अन्त अहिले यो 6 महिना प्र्याक्टिकली 7-8 महिना भयो यो गरेको। अन्त जतिजना आउँछ मान्छे सिक्नु आउँछ, कतिजना बुझ्नु आउँछ, कतिजना आएर चाहिँ आफ्नोमा आफै अप्लाई गर्नु पनि खोज्छ। उनीहरूको लागि चाहिँ एउटा डेमो सेटअप हो, एउटा एक्सपिरियन्सियल सेटअप भनौँ न।
ओके
आएर तपाईँले सिक्नु पनि सक्छ, हामीले we can train you, आफै पनि गर्नुहोस्। जरुरी छैन कि हामीले नै आएर सेटअप गर्नु, तर तपाईँले कमर्सियल सेटअपमा गऱ्यो भने चाहिँ एउटा टेक्निकल एक्सपर्टाइज चाहिन्छ, त्यो चाहिँ हामीले दिनु सक्छ तपाईँलाई सपोर्ट।
ओके।
त्यो सुर्ताउनु पर्दैन।
भनेपछि यो पाइपहरू सबै यो पानी जो यसो भने चाहिँ यो ब्याक यो यहाँ जान्छ है।
यो सबै ब्याक जाँदैछ नि, यो त्यहाँ पम्पबाट तानेर माथि आयो, अन्त यसमा कुद्दैछ।
अँ
यहाँ हेर्नुहोस्, जस्तो यो पानी यसरी जाँदैछ।
ए ए ओके अँ
अब यो पानी यसमा डल्लै कुदेर त्यहाँ आउटलेटबाट बाहिर निस्किँदैछ नि त।
ए ओके, यहाँ आउनुहोस् है,
हजुर,
यहाँबाट आएर ए back to the pond.
back पन्डमै जाँदैछ।
Okay okay
पानीको तपाईँको वेस्टेज छैन। यो पानी हालेको हामी झन्डै 3-4 महिना भइसक्यो, यतिको यतिकै छ।
okay.
अलिअलि थप्नुपर्छ पानी लिकेजहरूमा, अन्त अलिकति इभ्यापोरेसन पनि हुन्छ, त्यति हो। नभए त पानी त अब यति पानीमा मेरो एउटा प्रोडक्सन रेडी हुन्छ।
One more thing, जब त्यो विन्टर आउँछ नि, घाम पनि बेसी त्यति लाग्दैन, त्यति बेला चाहिँ के गर्नुपर्छ?
बेसी त्यति बेला यो हट हाउस छ हाम्रो, यो हट हाउस नै बनाएको छ हामीले।
ए ए ए ओके अँ
हट हाउसमा त तपाईँको टेम्परेचर मेन्टेन नै हुन्छ, किनभने माछालाई पनि बेसी चिसो पानी छ भने चाहिँ मर्ने चान्सेस हुन्छ।
ओके ओके
तर यसमा चाहिँ हामीले कोही कप र गोल्ड फिस हालेको छ।
अँ
अब ग्रास कप पनि एड गर्दैछु यसमा बिस्तारै। यिनीहरू चाहिँ कोल्ड वाटर फिस हो, they survive.
okay Okay
अन्त they are best for aquaponics, यसको टेम्परेचरको लागि पनि। अन्त यिनीहरूको जुन चाहिँ मल प्रोडक्सन हुन्छ त्यो चाहिँ हाई हुन्छ क्या। त्यो हाईले गर्दा चाहिँ त्यो पानी चाहिँ न्युट्रिसन कन्टेन्ट हाई हुन्छ। त्यो हाई भएपछि तपाईँले प्लान्टले डाइरेक्ट न्युट्रिसन पाउँछ।
ओके। यहाँ पनि रहेछ है।
यो चाहिँ हाम्रो गप्पी ट्याङ्क हो, यो गप्पी रेयरिङ गर्छ यसमा।
ए guppy means A fish.
So this is guppy is like small fishes.
अँ
So this we have a monster fish called arowana ट्याङ्कमा छ। उसको लागि एउटा फिड भनौँ न, they eat live fishes and we give them मासु पनि खान्छ त्यो माछाले।
ए ओके
त्यो म अहिले तपाईँलाई तल ट्याङ्कमा देखाउँछु नि।
ओके
सो यो तपाईँको हाइड्रोपोनिक्स टावर हो। त्यसमा चाहिँ 20 लिटर्सको एउटा बकेटमा एउटा टावर बनाएको छ। अन्त यो जस्तो हामीले एक्वापोनिक्स अहिले हेऱ्यौँ नि, त्यसको चाहिँ लाइटर भर्जन भनौँ न। यसमा चाहिँ माछा चाहिँदैन, यसमा चाहिँ पानीमा हामीले न्युट्रिसन हाल्नुपर्छ।
ए ओके ए अँ
न्युट्रिसनले नै चाहिँ पानी पम्पबाट कुदाएर again it goes back to the बाल्टी only.
okay Okay
So 20 liters 30 liters पानीमा चाहिँ एउटा हार्भेस्ट यसमा पाउँछ। अहिले जस्तो यो 2 हप्ता मात्रै भएको छ यो स्याप्लिङ हालेर, अन्त यो यस्तो भएको छ अहिले ग्रोथ रुट्सहरू।
ओके। अँ यो के प्लान्ट हो?
यो चेरी टमाटो छ, यसमा चाहिँ सबै चेरी टमाटो मात्रै हालेको छ।
Cherry tomatoes.
अबाउट अनदर 1 मन्थ यसमा तपाईँको प्रोडक्सन हुन थाल्छ। अनदर 2 विक्समा चाहिँ तपाईँको फ्लावर्सहरू आउँछ, अन्त त्यहाँदेखि फ्रुट्स बल्किन थाल्छ।
फ्लावर्स। ओके।
सो जस्तो अब यो एउटा बाल्टी चाहिँ तपाईँले बाल्टीमा पनि हाल्नु सक्छ। तपाईँले कति कति नै ठाउँ युज गरेको छ हेर्नुहोस् न, बेसी ठाउँ युज गरेको छैन। सो अब जस्तो यस्तो नै तपाईँले 4-5वटा बाल्टी हाल्यो भने चाहिँ यसमै राम्रै। अब यसमै टमेटोको प्रोडक्सन हेर्नु कति हुन्छ, कति कमसेकम 36वटा स्याप्लिङ्स छ यसमा, पट छ 36वटा, अब 36वटा प्लान्ट छ। अब यसमा चाहिँ कतिको चाहिँ टमेटो तपाईँको प्रोडक्सन हुन्छ, त्यो पनि जब उयो फ्रुट्स आउनु थाल्छ म तपाईँलाई एउटा भिडियो पठाइदिन्छु, त्यो एउटा फलोअप भिडियो हुन्छ।
ओके। ओके।
सो यो एकदम केही गर्नु पर्दैन, पानी हाल्यो, न्युट्रिसन हाल्यो, स्याप्लिङ्स हाल्यो, यसले आफै काम गरिबस्छ। तपाईँले जस्ट याद गर्नु पऱ्यो पम्प चलेको छ कि छैन।
ओके।
पम्प पनि त्यो 12 वाटको पम्प हो, बिजुली बेसी तान्दैन, त्यो सुर्ताउनु पर्दैन, बिजुलीको केही बेसी खपत छैन। बेसिक तपाईँको होम घरको जति कन्जम्सन छ त्योभन्दा अलिकति 2% 1% बेसी आउँछ, त्यति हो। सो I think this अब जस्तो तपाईँलाई एक्वाफोनिक्स गर्नु अलिक साह्रो पर्छ भने तपाईँले हाइड्रोपोनिक्स गर्नु सक्छ, Simpler way होइन।
ओके। okay. अघि त्यो माथि तपाईँले भन्दै कि यही हो गप्पी है, अहिले है।
गप्पी गप्पी ए होइन, यो चाहिँ एरिवाना हो। हजुर हजुर,
ओके, मजाको रहेछ फिस। यो सानो फिसेसहरू के हो?
त्यो चिक्लेट्स हो सानो।
ओके।
त्यो येल्लो कलरको चाहिँ तपाईँको विडो टेट्रा,
ओके,
त्यो तपाईँको लोकल फिसेस हो यहाँको, ग्रास कप।
लुको ए ग्रास कप है।
हजुर,
अन्त यो प्लाटी है।
यो चाहिँ प्ल्याटी हो, यो चाहिँ लाइफ बेयर हो।
ओके। सो मैले अब यो एक्वाफोनिक्सको मैले टोटल कभर गरिसकेँ। मजाको इन्ट्रेस्टिङ लाग्यो। अन्त विनयसँग मजाले टाइम स्पेन्ड पनि गरिसकेँ होइन। जानु अगाडि फेरि एकखेप कालिम्पोङ भ्यूहरू हेर्नुहोस् होइन। यति नै भन्दा आज मेरो भ्लग पनि म यहाँ एन्ड गर्नु छु। So see my next vlog.